अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर वा जिल्ला प्रहरी कार्यालयमा गएर सलामी खाएर त्यो स्टन्ट गर्छन् भने मैले त्यसलाई के भन्छु भन्नुहुन्छ भने अत्यन्त तपाईँको अपरिपक्व तरिका भन्छु।
यो जे अहिले सुदनजीले गरिरहनु भएको छ यो स्टन्ट हो, बालनजीको स्टन्ट हो।
सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँहरूको यो स्टुडियोमा लाइट त बल्या छ त, लाइट कहाँबाट बल्या छ? विद्युत प्राधिकरणले त स्विच अन गरेको छ, लाइट बल्या छ, स्विच अफ गरिदिने बित्तिकै के हुन्छ?
आधार
सारा बन्द हुन्छ। मूल त मूल स्विच हो नि त, त्यो मूल स्विच कहाँ छ? विद्युत प्राधिकरणमा छ, राइट? भने राज्यले पनि गर्ने के हो भने त्यससँग जोडेका मूल कानुनहरू बनाउनु पर्यो नि त, मूल प्रणाली स्थापित गर्न पर्यो कि। तपाईँ मूल प्रणाली स्थापित गरेपछि तपाईँ एयरपोर्ट पनि धाउनु पर्दैन, जिप्रका पनि धाउनु पर्दैन, तपाईँको चाहिँ ट्राफिक तपाईँ जामको खुलाउनु पनि पर्दैन। तपाईँले त मूललाई ठिक गर्नु पर्यो, मूललाई करेक्सन गर्नु पर्यो। ए बाबा, त्यो काम गर्ने त अधिकारी त छँदैछ नि त। सबैभन्दा बढी स्वतन्त्र पार्टीलाई अब टाउको दुखाइ हुन्छ
उनीहरूले त विदेशमा भोट हाल्ने व्यवस्था गर्दै हुनुहुन्छ, अब कानुनै संशोधन गर्दै हुनुहुन्छ उहाँहरूले।
हो त। किन सुन्नु न, किन उनीहरूलाई मजा टाउको दुखाइ हुन्छ भन्नुहुन्छ भने इरान र अमेरिका बिचको युद्धको कारणले गर्दाखेरि के छ, थुप्रै नेपालीहरूको त जागिर जाँदैछ,
धेरैलाई त निकाल्दैछ कम्पनीले, घर पठाउँदैछ।
निकाल्दैछ होइन। स्वयं यिनीहरूले के भनेका छन्, पुराना पार्टी भएको हुनाले पो तपाईँहरू विदेश जानु परेको थियो त, अब हाम्रो सरकार आउँछ तपाईँहरूलाई सब नेपाल ल्याउँछौँ भनेर भनेका छन्।
हो,
एकातिर सबैले नेपाल ल्याउने आश्वासन दिएको छ, अर्कोतिर तपाईँको चाहिँ स्वयं अमेरिका र इरान बिचको लडाइँको परिणाम के हुँदैछ, कैयौँ नेपालीहरू तपाईँ आफ्नो नोकरीबाट बेदखल हुँदैछन्।
23 गते त्यो विद्यार्थीको हत्या नभएको भए 24 हुन्थ्यो।
अनि यस्तो छ, 23 गते त हुन्थ्यो, 23 गते यदि विद्यार्थीको त्यस्तो घटना नघटेको भए पनि आखिर 23 गते पनि त विद्यार्थीलाई तपाईँको चाहिँ उचालेर ल्याएको त हो नि।
मुख्य कज त त्यो हो नि।
विद्यार्थीहरूका आफ्ना इनोसेन्ट मागहरू थिए, त्यो बेग्लै हो, तर विद्यार्थीहरूलाई त तपाईँको उत्तेजित बनाएर तपाईँको चाहिँ प्रोभोकेट गरेर ल्याएर तपाईँको चाहिँ प्रहरीको ब्यारिकेड तोड्नै लगाएको हो। अहिले स्वतन्त्र पार्टीको विरोध गर्नुको तात्पर्य हाम्रो स्वर्ग गुमेको, हाम्रो स्वर्ग उसले खाइदिएका कारणले गर्दाखेरि त्योबाट उत्पन्न भएको छटपटाहट हाम्रो होइन। स्वतन्त्र पार्टीको जुन निर्माण भएको छ त्यो निर्माणलाई पनि हामीले घटनाक्रममा गएर तपाईँलाई जोड्नुपर्ने हुन्छ। नेपालमा तपाईँले हेर्नुभयो भने लामो तपाईँको चाहिँ एउटा श्रृङ्खला छ। लामो श्रृङ्खला के छ भन्नुहुन्छ भने पुराना पार्टीहरू काम नलाग्ने भए होइन, पुराना पार्टीका वयोवृद्ध नेताहरू, बुढा नेताहरू पनि काम नलाग्ने भए।
हो,
कोही बुढो छ भने त्यो तपाईँको चाहिँ असक्षम छ, कोही बुढो छ भने त्यो काम नलाग्ने छ, कोही पुरानो पार्टी छ भने त्यो काम नलाग्ने छ भनेर एउटा तपाईँको चाहिँ मसिनो गरी तपाईँको चाहिँ अमेरिकाद्वारा फन्डिङ गरेका संस्थाहरूले त्यो लामो एउटा तपाईँको चाहिँ प्रशिक्षणहरू चलाएका छन् नेपालमा। बुझ्नुभयो त? यो त्यतिकै निर्माण भएको अवस्था होइन।
ती संस्थाहरू को को हुन्?
ती त तपाईँको कैयौँ संस्थाहरू छन् नि, जुन संस्थाहरू अमेरिकाको संसदद्वारै पारित भएर विश्वका विभिन्न यस प्रकारका मुभमेन्टहरूलाई सहयोग गर्छन्।
यो खुलेआम तपाईँहरूले भनिरहँदाखेरि यसका कुनै प्रमाणहरू छन्, प्रुफहरू छन्?
होइन, प्रमाणहरू त किन छैनन्, प्रमाणहरू त सबै छन् नि।
तपाईँहरूले यो राजनीतिक रूपमा गर्ने एउटा तपाईँहरूले प्रचारबाजी होला, तर यसको यथेष्ट त्यो जुन घटना अहिले परिणाम र त्यसलाई लिङ्कअप गर्ने हो भने कहीँ मिल्छ, त्यसको तारतम्यता छ?
नै प्रमाणहरू छन् नि। तपाईँले केपी ओली प्रधानमन्त्रीकै भएको बेलामा अकुपाई बालुवाटार भयो, त्यो 2-3 महिनासम्म चल्यो, त्यो कसले चलाएको हो? अकुपाई बालुवाटार कार्यक्रममा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँको चाहिँ जमघट कसको हुन्थ्यो? सुकिला मुकिलाहरूको हुन्थ्यो। स्वयं यिनै रवि लामिछानेले तपाईँको चाहिँ मैले लिडरसिप बनाउँछु भनेर 8 करोड रुपियाँ उठाएका होइनन्। पछि सबैबाट विरोध भयो। विरोध भइसकेपछि युवाहरूलाई लिडरसिप बनाउने प्रोजेक्ट यिनले बन्द गरे र 79मा निर्वाचन जितेर आइसक्यो त्यो 8 करोड रुपियाँ फिर्ता गरे। यसरी तपाईँको चाहिँ नेपालमा भएको तपाईँको चाहिँ के अरे अमेरिकन तपाईँको चाहिँ एम्बेसीभित्र गठन गरेको युथ काउन्सिल, बारबारा फाउन्डेसन
यसलाई ल ठिक छ, यसले तपाईँले भनेको कुरा माने मैले, एकछिनलाई मानिलिनुहोस्। नेपालमा जे किसिमको राजनीतिक परिवर्तन या पुराना दलहरूका विरुद्धमा भाष्य निर्माण गर्न र एक किसिमले सूक्ष्म तरिकाले यो माहौल बनाउनका निम्ति विभिन्न विदेशी संस्थाहरूलाई फन्डेड गरियो, ठिक।
हो हो हो
तर यो घटना र परिणामको मिल्छ त? मैले तपाईँलाई भनेको जस्तो यहाँनिर ठ्याक्कै जोडौँ, तपाईँलाई म जोडौँ, यो क्वेसनले अझ क्लियर हुनेछ।
नै मिल्छ। मैले त्यही हजुर हजुर
परिणाम या भनौँ मतदान गर्ने भने त पब्लिकले हो, यो जनताले ब्यालेटमा गएर लाइनबद्ध भएर एउटा भनौँ न स्वस्तिक छाप त्यो मतपत्रमा राखेर ब्यालेटमा खसाएको बक्स या जनताको अभिमतलाई यसरी गलत इन्टरप्रेट या गलत भाष्य बनाइदिँदा गलत तरिकाले चाहिँ तपाईँले प्रचार गर्नु भनेको त यो नेपाली जनतामाथिको घात होइन र?
हो, यो नेपाली जनता यो नै यो नेपाली होइन यस्तो छ, सुन्नु न, तपाईँले मलाई एउटा कुरा के बताइदिनुहोस् भने भारतको नरेन्द्र मोदीलाई कसले भोट हाले?
के तपाईँहरूले भनेको कुरा मिल्यो त? ल एकछिन भने उनीहरूले प्रचार गरे तर मत हाल्ने त नेपाली जनता हो नि। मनोज सर, तपाईँले भनेको कुरा मिल्यो त? ल भन्नुहोस् न। भारतीय जनताले
भारतीय जनताले हाले। तर नरेन्द्र मोदी सत्तारूढ भइसकेपछि के भयो? उनले त फाँसीवाद चलाइराखेका छन् नि, विरोधी पार्टीहरूको माथि दमन गरेका छन्, पत्रकारहरूको दमन गरेका छन्, सङ्घ संस्थाको दमन गरेका छन्, हिन्दूहरूको संरक्षणको नाममा मुस्लिमहरूको सफाया गरेका छन्। के जनताले त्यो गर्लान् भनेर पठाएका हुन् त?
त्यसो भने 5 वर्षपछि किन फेरि उहाँहरूलाई रिपिट गर्यो त?
होइन होइन होइन, त्यही त हो त, हो त, त्यही त, त्यही गर्नका लागि पठाएको हो त, पठाएको त होइन नि।
15 वर्ष हुन थालिसक्यो अहिले।
जनताले निर्दोष ढङ्गबाट, जनताले इनोसेन्टली तपाईँको चाहिँ कङ्ग्रेसले लामो समयसम्म शासन गर्यो यो देशमा, भारतमा काङ्ग्रेसले सुशासन दिन सकेन, नातावाद कृपावाद भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सकेन, नयाँ शक्तिले गर्छ कि भनेर पठाएको न हो। तर उनीहरूले गरे त। उनीहरूले हिन्दू फाँसीवादको नाममा के गरेका छन् भनेर भन्नुहुन्छ भने एकातर्फ विरोधीहरूको दमन गरेका छन्, राइट, अर्कोतर्फ कैयौँ पत्रकारहरूलाई तपाईँको चाहिँ जेल हालेका छन्, कैयौँ पत्रिकामाथि प्रतिबन्ध लगाएका छन्, कैयौँ पत्रकारको हत्या समेत गरेका छन्। के त्यो गर्नका लागि जनताले पठाएका हुन्? भोट त भारतीय जनताकै परेको हो नि, तर भारतीय जनताले विकल्प रूपमा अगाडि सारेको शक्तिले यो गर्ला भनेर पठाएको हो त होइन नि त। हो, त्यसले गर्दाखेरि त्यो दौरानमा उनीहरूले गरेका जुन हरकतहरू छन्, आफू बहुमतमा आउनका लागि गरिएका हरकतहरू, यी हरकतको विरोध गर्दाखेरि त्यहाँका जनताको तपाईँको चाहिँ अभिमतको तपाईँको विरोध भयो भनेर तपाईँले निष्कर्ष निकाल्यो भने त हामी गलत ठाउँमा पुग्छौँ नि। तपाईँले हिटलरकै कुरा भन्नुहोस्, जर्मनीका जनताले हिटलर तपाईँको चाहिँ लाई हामीले चाहिँ जिताएर पठाउँछौँ, जिताएर पठायो भने उसले जर्मनीमा भएका लाखौँ लाख यहुदीहरूलाई ग्यास च्याम्बरमा लिएर गएर हत्या गर्छ भनेर जिताएर पठाएका हुन् त होइन नि। उनीहरूले त इनोसेन्टली तपाईँको चाहिँ त्यहाँ एक प्रकारको अराजकता थियो।
त्यो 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 तपाईँले भनेको कुरा उसको क्यारेक्टरमा डिपेन्ड हो। जस्तो अहिले बालेनजीले अब गर्ने क्रियाकलापको त्यसको खबरदारी गरौँला, त्यो हामी पनि गरौँला, तपाईँहरू पनि सडकबाट गर्दै हुनुहुन्छ।
हजुर, नानी उसको
तर मैले भनेको कुरा के भने तपाईँहरूले जे भन्नुभयो नि माहौल बनाउनका निम्ति यो पार्टीको निर्माण र जसरी चाहिँ विभिन्न सङ्घ संस्थामा फन्ड गरेर गरियो, तर मत त नेपाली जनताले हालेको नि त ग्रास ग्रास रुटमा गएर भने त्यो कसरी भयो भन्न खोजेको क्या?
हो त प्रभावितका लागि पारियो होइन, मिल्यो किन नमिल्यो नि, मिलेको छ।
तपाईँहरूले भनेको कुरा मिल्यो त भन्न खोजेको क्या? कसरी मिल्यो जस्टिफाई गर्नु त ल गर्नु न, ल गर्नु।
तपाईँले सेटमा हेर्नुहोस् न, सुरुमा एमसिसी पारित भएको छ, त्यसपछि गएर स्वतन्त्र पार्टीको निर्माण भएको छ, भाद्र 23 गते जेनजी आन्दोलन भएको छ, त्यो जेनजी आन्दोलन हाइजेक भएको छ र त्यसपछि गएर अर्को दिन त्यत्रो तपाईँको चाहिँ विध्वंस मचाइएको छ, अनावश्यक रूपमा प्रतिनिधि सभा भङ्ग गरेर तपाईँको चाहिँ सुशीला कार्कीको तपाईँको चाहिँ सरकार बनेको छ, केपी ओलीको सरकार भङ्ग भएको छ। त्यसपछि गएर लगातार सुशीला तपाईँको कार्कीको तपाईँको चाहिँ भूमिका जसरी हुन्छ स्वतन्त्र पार्टीलाई तपाईँको चाहिँ बहुमतमा पुर्याउने गरी नै उसका सबै भूमिकाहरू निर्देशित छन्, त्यस प्रकारको माहौल बनाइएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि उनीहरूलाई तपाईँको चाहिँ सहयोग गरिएको छ र सामाजिक सञ्जालको माध्यमद्वारा, एल्गोरिदमको माध्यमद्वारा मान्छेहरूको तपाईँको चाहिँ मनोस्थितिलाई यति तपाईँको चाहिँ मेनुपुलेट गर्ने काम गरिएको छ कि मान्छेको तपाईँको चाहिँ जुन अभिमत हो त्यसलाई तपाईँ चाहिँ मेनुपुलेट गरेर तपाईँको चाहिँ बाकसमा भोट परेको छ।
ए जबरजस्ती हाल्न लगाएको भने हात समातेर त होइन नि त, त्यो त नेपाली जनता मताधिकार भने त स्वस्फूर्त हो नि, आफ्नो विवेक प्रयोग गरेको नि।
होइन नि नानी, यसो छ नानी, तपाईँले मलाई एउटा कुरा के बताउनुहोस् भने जनताले प्रयोग गर्ने मतहरू जहिले पनि सही हुन्छ, सही हुन्छ किन नानी?
यसको मतलब यो सब गलत हो?
सुन्नु न, जनताले प्रयोग गर्ने जुन मताधिकार हुन्छ त्यो सधैँभरि सही हुन्छ। यदि त्यो सधैँभरि सही हुने भएपछि भारतमा कैयौँ डाकाहरू जितेर गएका छन्, कैयौँ डाकाका सरदारहरू तपाईँ जितेर जाने गरेका छन्
त्यो त कहीँ कतै तपाईँको ब्यालेट बक्समा चाहिँ भनौँ, अब एक किसिमले भनौँ भने
होइन। अब स्वयं तपाईँले कपिल वस्तुमै तपाईँको चाहिँ अब भारतको अन्तर्राष्ट्रिय ग्याङसँग सम्बन्धित भएको मान्छे नै चुनाव जितेर गएका थिए।
तपाईँको अध्यक्षले के भन्नुभयो भने यो विषय पुरो व्यापक भाइरल भयो, नेपालीहरू जो अहिले विदेशमा बसेका छन् तिनलाई सिआइए को चाहिँ विशेष भनौँ न भूमिका मार्फत या उनले नै नेपाली जनतालाई चाहिँ भोट हाल्न लगाए भने जस्तो गरी भाष्य के हो यो?
मैले बुझेँ, होइन नि, त्यो सिआइए प्रचार शैली हो कि।
कसरी?
सिआइए प्रचार शैली भनेको के हो भने उसले तपाईँको चाहिँ नराम्रोलाई पनि राम्रो भनेर तपाईँको चाहिँ प्रचार गर्छ विश्व स्तरमा, नराम्रोलाई पनि राम्रो भनेर तपाईँको चाहिँ स्थापित गर्ने काम गरेको छ। तपाईँले उदाहरणै भन्नुहोस् न, उदाहरणकै रूपमा तपाईँले भन्नुहुन्छ भने भेनेजुएलाको तपाईँको चाहिँ राष्ट्रपतिलाई अपहरण गरे कि गरेनन्? उनीहरूले त्यसलाई के भनेर विश्वभरि प्रचार गरेका छन्? उनीहरूले गरेको काम न्यायोचित हो भनेर गरेका छन् कि छैनन्? उनीहरूको तपाईँको प्रजातन्त्रको परिभाषा अनुसारले अरूले परिभाषा हो त, हो त, त्यो ऊ अपराधी हो त, अनि हो त, हो त्यसलाई चाहिँ सिआइए प्रचार शैली भन्छन् कि।
ऊ त अपराधी हो भनिएको छ नि, निकोलस मादुरो त अपराधी हो, यो ड्रगिस्ट हो होइन, उसले चाहिँ क्रिमिनल एक्टिभिटिज गर्यो भने त उसलाई चाहिँ त्यो मुद्दै लगाएको छ नि
खासमा त्यहाँ कारण के हो भने भेनेजुएलाका प्राकृतिक स्रोत र साधनहरू अमेरिकालाई दिन नमानेका कारणले गर्दाखेरि उनीहरूले गरेको, अमेरिकाले गरेको आक्रमण हो। तर त्यो आक्रमणको जस्टिफाइड उनीहरूले कसरी गर्दैछन्?
अपराधी भनेर।
अपराधी भनेर चाहिँ तपाईँले जस्टिफाइड गर्दैछन्, त्यसलाई सिआइए प्रचार शैली भन्छन्। तपाईँले चिनमा माओले क्रान्तिकालीन अवस्थामा भन्नुहुन्छ भने माओलाई डाका भनेर अन्तर्राष्ट्रिय रूपमा प्रचार गरिएको थियो। आम रूपमा के बुझ्थे भन्नुहुन्छ भने मान्छेले माओलाई माओ डाका हो भन्ने कुराहरू बुझ्थे। तपाईँले स्टालिनको कुरा गर्नुहोस्, स्टालिनलाई अन्तर्राष्ट्रिय रूपमा के भनेर चाहिँ बुझ्ने गर्थे? अन्तर्राष्ट्रिय रूपमा चाहिँ खुखार तानाशाह हो भनेर बुझ्ने गर्थे। भने यो के हो भनेर भन्नुहुन्छ भने आफ्ना विपक्षीहरूलाई तपाईँको चाहिँ कमजोर पार्नका लागि गरिने जुन प्रचार शैली हो वा आफ्ना पक्षका मान्छेलाई माथि ल्याउनका लागि गरिने जुन प्रचार शैली हो त्यो सिआइए प्रचार शैली हो कि
यो यसमा जोडौँ, जस्तो विदेशमा बसेका मान्नुहोस्, आज विदेशमा 60-80 लाख मान्छे छन्, ती सबै मान्छे सिआइएका एजेन्ट हुन् त?
होइन नि, हामीले त्यो भनेकै छैनौँ।
उनले घर परिवारलाई भने यसपटक बुवा आमा यसपटक मत परिवर्तन गरिदिनुहोस् तपाईँहरू, विगतमा तपाईँहरूले पुराना हाल्नुभयो, एकपटक यसपटकलाई तपाईँहरू मत परिवर्तन गरिदिनुहोस्।
हजुर, अनि यस्तो छ विदेश होइन, यस्तो छ
त्यसमा कहाँनिर सिआइए जोडियो क्या? यही कुरा तपाईँहरूको कन्फ्लिक्ट भयो, आलोचना भयो भन्न खोजेको के?
भएकै छैन। विदेशको कथा पनि बेग्लै प्रकारको छ कि हेर्नुहोस्, विदेशको कथाले नै अब के गर्छ भनेर भन्नुहुन्छ भने सबैभन्दा बढी स्वतन्त्र पार्टीलाई अब टाउको दुखाइ हुन्छ
उनीहरूले त विदेशमा भोट हाल्ने व्यवस्था गर्दै हुनुहुन्छ, अब कानुनै संशोधन गर्दै हुनुहुन्छ उहाँहरूले,
हो त। किन सुन्नु न, किन उनीहरूलाई मजा टाउको दुखाइ हुन्छ भन्नुहुन्छ भने इरान र अमेरिका बिचको युद्धको कारणले गर्दाखेरि के छ, थुप्रै नेपालीहरूको त जागिर जाँदैछ,
धेरैलाई त निकाल्दैछ कम्पनीले, घर पठाउँदैछ।
निकाल्दैछ होइन। स्वयं यिनीहरूले के भनेका छन्, पुराना पार्टी भएको हुनाले पो तपाईँहरू विदेश जानु परेको थियो त, अब हाम्रो सरकार आउँछ तपाईँहरूलाई सब नेपाल ल्याउँछौँ भनेर भनेका छन्।
हो,
एकातिर सबैले नेपाल ल्याउने आश्वासन दिएको छ, अर्कोतिर तपाईँको चाहिँ स्वयं अमेरिका र इरान बिचको लडाइँको परिणाम के हुँदैछ, कैयौँ नेपालीहरू तपाईँ चाहिँ आफ्नो नोकरीबाट बेदखल हुँदैछन्। अहिले झन्डै झन्डै तपाईँ चाहिँ 60-62 लाख तपाईँको चाहिँ नेपालीहरू तपाईँको चाहिँ गल्फ कन्ट्रीदेखि युरोपसम्म छन्। त्यो मध्येको 50% पनि नेपालमा आउने हो भने के हुन्छ, 6 खरब रुपियाँ जुन हाम्रो तपाईँको चाहिँ रेमिटेन्स आउँथ्यो त्यो के हुन्छ, घट्छ, राइट। हाम्रो तपाईँको टोटल तपाईँको चाहिँ हाम्रो बजेट कति हो गत सालको, 17 खरबदेखि 18 खरब हो, राइट।
18 भन्दा
हाम्रो तपाईँको राजस्व जम्मा जम्मी 12 खरबदेखि 13 खरब हो। 12 खरब रुपियाँ हाम्रो टोटल तपाईँ चाहिँ कर्मचारी संयन्त्रमा तपाईँको चाहिँ जान्छ होइन।
खर्चमै जान्छ,
अब हामीले उठाउने राजस्वभरि जम्मै तपाईँको चाहिँ उसमा जान्छ, कर्मचारीमा तलब खुवाउनै जाने भयो।
तलब खुवाउनै जाने भयो।
हामी माथि 28 खरबको ऋण छ, त्यो 28 खरबको ऋणको तपाईँको चाहिँ सामा ब्याज हामीले फेरि त्यही बजेटबाट तिर्नुपर्छ, जुन वार्षिक रूपले 4 खरब रुपियाँ जान्छ पर्यो।
हो, वर्षेनी तिर्नु त पर्यो।
एकातिर तपाईँको चाहिँ 12 खरब आम्दानी हुने, 12 खरब रुपियाँ तपाईँको कर्मचारीमा खर्च हुने, 4 खरब रुपियाँ तपाईँको चाहिँ 28 खरबको ब्याज र सामा तिर्नका लागि ठिक्क हुने।
सरकार गठन भयो, 12 घन्टामै उहाँहरूले ओली, लेखक लगायतका व्यक्तिहरू पक्राउ गर्नुभयो, खास गरी जेनजी हत्याको आरोपमा। आजका मितिसम्म तपाईँ हेर्नु दशौंजनालाई उहाँहरूले गिरफ्तारी या पक्राउ गर्नुभएको छ।
अनि यसो छ, तपाईँले नारायणकाजी श्रेष्ठ गृहमन्त्री भएको बेलाका घटनाहरू बिर्सिनुभयो कि? नारायणकाजी गृहमन्त्री भएको बेलामा कैयौँ मान्छे गिरफ्तारीमा परेको परेन, सुन तस्करहरू गिरफ्तारीमा परे, ठिक छ, बालुवाटार जग्गा प्रकरणका मान्छेहरू तपाईँको चाहिँ गिरफ्तारीमा परे। कतिसम्म भन्नुहुन्छ भने विनोद चौधरीको भाइ बाँसबारीवाला तपाईँको चाहिँ गिरफ्तारीमा परे, भुटानी शरणार्थी फाइल खुल्यो, त्यसलाई नबिर्स्यौँ न हामीले होइन।
बाँसरी छालामा पर्नु, भुटानी शरणार्थी फाइल खुलो। तर उहाँहरूको कुरा गर्दैछु मैले।
त्यो सुन्नु न, त्यही त यिनीहरूले गरेको भने त त्यही त हो त, त्योभन्दा फरक केही गरेर हिजो उनीहरूले जे गरेका थिए सुरुमा तपाईँको चाहिँ देखाउनका लागि, मान्छेलाई विश्वासमा लिनका लागि यिनीहरूले पनि त्यही गरे। एक दोस्रो कुरा, यिनीहरूको जुन रफ्तारको कुराहरू गर्नुहुन्छ, गृहमन्त्री ठाउँ ठाउँमा पुगिराखेका छन्,
यस, राति अर्धरातमा हेर्नुहोस् फेरि।
ठिक छ, त्यसलाई यदि रफ्तार मान्ने हो भने मेरो पालिका केआई सिंह हो, केआई सिंहमा त तपाईँको चाहिँ रक्सी खाएर मान्छेले होहल्ला गर्छन्, त्यहाँ सुदन गुरुङ पुगेका छन् कि छैनन्, त्यहाँ पुगिदिनु पऱ्यो नि त
अन्त काठमाडौँ त गुन्डाहरू पक्राउ गर्नुभयो उहाँले, 200 भन्दा बढी गुन्डाहरू पक्राउ गरिसक्नु।
होइन। सुन्नु न, यस्तो छ, तपाईँको चाहिँ राजनीतिक व्यक्तिहरूले अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर वा जिल्ला प्रहरी कार्यालयमा गएर सलामी खाएर त्यो स्टन्ट गर्छन् भने मैले त्यसलाई के भन्छु भन्नुहुन्छ भने अत्यन्त तपाईँको चाहिँ अपरिपक्व तरिका भन्छु।
यो जे अहिले सुदनजीले गरिरहनु भएको छ यो स्टन्ट हो, बालनजीको स्टन्ट हो।
सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँहरूको यो स्टुडियोमा लाइट त बल्या छ त, लाइट कहाँबाट बल्या छ? विद्युत प्राधिकरणले तपाईँलाई स्विच अन गरेको छ, लाइट बल्या छ, स्विच अफ गरिदिने बित्तिकै के हुन्छ?
आधार
सारा बन्द हुन्छ। मूल त मूल स्विच हो नि त, त्यो मूल स्विच कहाँ छ? विद्युत प्राधिकरणमा छ, राइट? भने राज्यले पनि गर्ने के हो भने त्यससँग जोडेका मूल कानुनहरू बनाउनु पर्यो नि त, मूल प्रणाली स्थापित गर्न पर्यो कि। तपाईँ मूल प्रणाली स्थापित गरेपछि तपाईँ एयरपोर्ट पनि धाउनु पर्दैन, जिप्रका पनि धाउनु पर्दैन, तपाईँको चाहिँ ट्राफिक तपाईँ जामको खुलाउनु पनि पर्दैन। तपाईँले त मूललाई ठिक गर्नु पर्यो, मूललाई करेक्सन गर्नु पर्यो। ए बाबा, त्यो काम गर्ने त अधिकारी त छँदैछ नि त। अन्तर्राष्ट्रिय एयरपोर्टमा तपाईँ सुरक्षा जाँच गर्ने डिआइजी लेभलको मान्छे बस्छ, नेपाल सरकारको सहसचिव लेभलको अध्यागमन विभागको प्रमुख बस्छ, त्यहाँ तपाईँ जान पर्छ र भने पर्दैन नि त। ट्राफिक कन्ट्रोल गर्नका लागि तपाईँको चाहिँ बगीखानामा हाम्रो तपाईँ चाहिँ ट्राफिक सम्बन्धी तपाईँको चाहिँ महाशाखा छ, डिआइजी लेभलको मान्छे बसेको छ, त्यहाँ गृहमन्त्री जान पर्छ र भने झाडु लिएर पर्दैन नि। यो सबै के हो भन्नुहुन्छ भने सामान्य जनतालाई तपाईँको चाहिँ चमत्कार देखाउन, वाहवाही गर्न मात्रै हो। यद्यपि कतिपय अवस्थामा फेरि राजनीतिक व्यक्तिहरू त्यस्तो ठाउँमा जान पनि पर्छ, फेरि जानुहुन्न भन्ने कुराहरू होइन, अन the स्पोटमा जान पर्छ।
तर पहिला त तपाईँले विद्युत प्राधिकरणको स्विच ठिक गर्नु न।
यसमा जोडौँ न त, भाद्र 23 गते जाउँ अब फर्केर।
हजुर हजुर,
भाद्र 23 गतेको घटनाको सन्दर्भमा तपाईँहरूको स्टेटमेन्ट के हो?
भाद्र 23 गतेको उसमा त हाम्रो प्रश्नै छ नि। हामीले के भनेका छौँ भन्नुहुन्छ भने भाद्र 23 गते जुन निहत्ता स्कुलको ड्रेसमा गएका विद्यार्थीहरूको राज्यबाट कत्लेआम भयो, नरसंहार भयो, त्यो गैर कानुनी हत्या हो, त्यो दमन हो, निरङ्कुशता हो। सत्ता पक्ष वा त्यो बेलाको सरकार त्यसका लागि जवाबदेही हुन्छ। तपाईँहरूको यहाँ पनि टिभीमा मैले अन्तर्वार्ता दिने क्रममा हजुर यो त पक्षपातपूर्ण छ।
यो अहिले जे पक्राउ गरेको छ ठिक छ?
फेरि पक्षपातपूर्ण किसिमले किन छ भनेर भन्नुहुन्छ भने 23 गतेको मात्रै होइन नि त, 24 गतेका त दोषीहरूलाई के गर्ने हो?
कसरी फेरि अझ हेर्नु न, छानबिन गर्ने अझ समिति बन्दैछ नि त अब
मिलेन नि त, किनभने त्यो बेला गौरीबहादुर कार्कीको त मैले आयोग के का लागि बनाएको हो?
23 र 24 घटनाको
23 र 24 का घटनालाई तपाईँको चाहिँ छानबिन गरेर तपाईँले सिफारिस गर्नका लागि।
छानबिन गर्न,
24 गते उहाँहरूले के गर्नुभयो, 10,000 भिडियो क्लिप जम्मा गर्नुभयो होइन।
तर समय पुगेन।
सुन्नु न, निष्कर्ष के निकाल्नुभयो भने 24 गतेको प्रमाण भेटिएन, 24 गतेको प्रमाण भेटिन्न। झलनाथ खनालको श्रीमतीलाई त तपाईँलाई किटानी जाहेरी दिएकी छन् त, दिए छैनन् त। फलाना फलाना मान्छेले आएर मेरो घरमा आगजनी गरेका हुन् भनेर 10,000 भिडियो क्लिप तपाईँको चाहिँ कलेक्सन भएको छ। 10,000 भिडियो क्लिपमा को मान्छेले कहाँ वारदात घटाएको छ भन्ने कुरा प्रश्न देखिन्छ। तर 24 गतेको घटनामा चाहिँ गौरीबहादुर कार्कीको आयोगले के भन्छ भन्नुहुन्छ भने प्रमाण फेला परेन। 23 गतेको हकमा के हुन्छ, दुईटा राजनीतिक व्यक्तिलाई समातेर भित्र हालिन्छ, सिडिओलाई तपाईँको चाहिँ हाजिरी जमानीमा छोडिन्छ, आइजिपीलाई तपाईँको चाहिँ पूर्व आइजिपीलाई हातै लगाएको छैन
यो 23 गतेको घटनामा राज्यको खास गरी नेतृत्व ओलीजी र लेखकजीको डाइरेक्ट निर्देशमा गोली चलाइएको,
होइन। यस्तो छ तपाईँको, त्यसका लागि राजनीतिक व्यक्तिहरूले निर्देशन दिन्नन्। त्यसका लागि त यस्तो छ, यस्तो नैतिक रूपले त्यो बेलाको सरकार जवाबदेही छ।
गृहमन्त्रीले दिनुहुन्न, प्रधानमन्त्रीले ठाडो आदेश दिनुहुन्न।
नैतिक रूपले त्यो जुन घटना घट्यो, जुन निर्दोष विद्यार्थीहरूको हत्या भयो, निर्दोष विद्यार्थीहरूको हत्या हुनुका पछाडि सार्वजनिक महत्त्वको पदमा बसेर पनि जुन पदीय गरिमा वा पदीय दायित्व उहाँले पुरा गर्नु पर्थ्यो, उहाँहरू दुइटैले त्यो पुरा गर्न उहाँहरूले सक्नु भएन, त्यो लापरवाही भयो। पदीय दायित्व त पुरा गर्न पर्थ्यो नि त, तर त्यो गर्नु भएन उहाँहरूले। मान्छे मरिराखेका छन्, त्यसमा तदारुकता देखाउनु भएन होइन। तर स्वयं तपाईँ पोलिटिकल लेभलबाट क्याबिनेटबाटै तपाईँ डिसिजन भएर फलाना फलानालाई गोली ठोक भने त निर्णय त हुन्न नि त। किनभने स्वयं के भएको छ, त्यसका लागि तपाईँको चाहिँ स्थानीय प्रशासन ऐन छ, प्रहरी ऐन छ। प्रहरी ऐनले, स्थानीय तपाईँ प्रशासन ऐनले शान्ति सुरक्षालाई कायम गर्नका लागि कहाँसम्म तपाईँ बल प्रयोग गर्न पाउने भने त राज्यले नै कानुन बनाइदिएको छ त। गौरीबहादुर कार्कीको आयोगले के भन्छ भन्नुहुन्छ भने गुप्तचर निकायले सरकारलाई रिपोर्ट दिँदाखेरि यस्तै 2-3 हजार तपाईँको चाहिँ विद्यार्थीहरू जम्मा हुन्छन् भनेर रिपोर्ट दिएका छन्। उनीहरूले यथार्थ रिपोर्ट दिएकै छैनन्। एक दोस्रो कुरा, संसद भवनको सुरक्षाका लागि सेना पठाइन्छ, सेनालाई ल्याएर थापा गाउँमा तपाईँको चाहिँ आन्दोलनकारीहरूले अवरोध गर्छन्। सेनाले चाहेको भए त्यो गाडी छोडेर हिँडेर पनि तपाईँ चाहिँ थापा गाउँबाट तपाईँको चाहिँ संसद भवन कति टाढा छ भन्नुहोस् त, नजिकै छ त।
1 किलोमिटर पनि छैन।
उहाँहरू हिँडेर पनि तपाईँ जान सक्नुहुन्थ्यो। ल ढिला गर्नुभयो 2.5-3 घन्टा, संसद भवनमा सेनाकै अगाडि आगो लगाउँदाखेरि सेना त्यो ठाउँ छोडेर तपाईँ बाहिर निक्लिएको छ। स्वयं अर्को दिन तपाईँको चाहिँ आइजिपीको निर्देशन के आउँछ भने हात सक्छौ भने हात हतियारको सुरक्षा गर, तिम्रो जिम्मामा भएका कैदीलाई अरूको चाहिँ जिम्मा जमानी लगाएर छोडिदेऊ, आफ्नो जीव ज्यानको सुरक्षा गर, चौकी छोडिदेऊ। राज्यविहीनताको अवस्था सृजना गर्न खोजेको हो नि। अहिले सेनाको चिफले केही मान्छेलाई त मान्छे केही कमान्डरहरूलाई कारवाही गरेर पुग्छ, कारवाहीको सिफारिस गरेर पुग्छ
जनता जाग्यो भने राज्यका यी हात हतियार पनि केही काम नलाग्दो रहेछ, पुलिस सेना केही काम लाग्यो त भने जनताले लखेटे नि।
होइन। त्यो होइन, त्यो होइन होइन होइन, त्यसमा त राज्यको पनि तपाईँको चाहिँ दोष देख्यो त राज्यले जानी जानी नै अराजकता राज्यविहीनताको अवस्था खडा गर्यो त। राज्यले जानी जानी राज्यविहीनताको अवस्था खडा गरेन
3-4 घन्टामा त नेपाल त सन्नाटा छाएको थियो, त्राइमाम थियो।
हो त। नै यही प्रहरी होइन र भने यही प्रहरीले तपाईँको चाहिँ करिब 7 वर्षसम्म माओवादीसँग भिडेको हो कि होइन?
हो।
अझ उसले त भन्दै थियो हामीलाई हात हतियार देऊ हामी सक्छौँ भनेर भन्दै थियो। तर अब विभिन्न इन्ट्रेस्टका कारणले गर्दा सेना उतार्ने काम भयो। तर यही प्रहरीलाई फेरि के भनियो, 23 गतेको घटनालाई ध्यानमा राखेर प्रहरी चौकी चाहिँ छोडिदेऊ, आफ्नो जीवज्यानको सुरक्षा गर, सक्छौ भने हतियार सुरक्षित राख, त्यहाँ भएका कैदी बन्दीलाई तपाईँको चाहिँ छोडिदेऊ अरूको जिम्मा लगाएर। राज्यविहीनताको अवस्था सृजना गरेको हो नि।
अब जहाँ आगजनी हुन्छ सेना ठुलो ठुलो हेरेर बस्छ कि त्यो ठाउँ छोडेर बाहिर निस्किन्छ।
यस्तो कसरी भयो लाग्छ तपाईँलाई?
सेनाकै नै यो त तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने यो एउटा तपाईँ निश्चित नेटवर्कमा रहेर काम नगरिकन त यो भएको छैन।
के कारणले कसरी सम्भव भयो यस्तो? यस्तो कसरी भयो?
यो त एउटा निश्चित षड्यन्त्रको कडी नै हो। गुप्तचरले तपाईँको चाहिँ विद्यार्थी थोरै आउँछ भनेर भन्नु, प्रहरीले चाहिँ चौकी छोडिदियो भनेर भन्नु, सेनाकै अगाडि तपाईँको चाहिँ आगजनी हुँदा पनि सेनाका कमान्डरहरूले कुनै एक्सन नलिनु, यो सबै के हो भन्नुहोस् त?
यहाँनिर जोडौँ, 23 गते त्यो विद्यार्थीको हत्या नभएको भए 24 हुन्थ्यो।
अनि यस्तो छ, 23 गते त हुन्थ्यो।
मुख्य कज त त्यो हो नि।
23 गते यदि विद्यार्थीको त्यस्तो घटना नघटेको भए पनि आखिर 23 गते पनि त विद्यार्थीलाई तपाईँको चाहिँ उचालेर ल्याएको त हो नि। विद्यार्थीहरूका आफ्ना इनोसेन्ट मागहरू थिए, त्यो बेग्लै हो। तर विद्यार्थीहरूलाई त तपाईँको उत्तेजित बनाएर तपाईँको चाहिँ प्रोभोकेट गरेर ल्याएर तपाईँको चाहिँ प्रहरीको ब्यारिकेड तोड्नै लगाएको हो।